शक्तिको खेल हो, तर लोकतन्त्र र आदिवासीहरूको उनीहरूको अधिकारको दृष्टिकोणले यो केबल कार बन्ने कुरा एकदमै त्यहाँको मुक्कुम्लुङको अहितमा छ। त्यसलाई संरक्षण बचाउने हो भने त्यो केबल कार खारेज गर्नुपर्छ। प्रहरीद्वारा गोली प्रहार भएर त्यहाँ चाहिँ नि 3-4 जना मान्छेलाई गोली लागेको छ, सयौँ घाइते भएको छ, त्यहाँ तितर बितर बनाइएको छ। यो चाहिँ राज्य आतङ्क हो एक हिसाबले भन्ने हो भने। जनतामाथि यसरी बर्बरता गर्नु कुनै पनि हिसाबले त्यो चाहिँ नि न्यायोचित हुँदैन। उसको मानव अधिकारको कुरा, उसको सांस्कृतिक अधिकार, सबै हिसाबले उसको नैसर्गिक अधिकारको कुरामा त्यसरी दमन गरेर बलजबर्ती चाहिँ नि जनताको विरुद्ध जाने वा उनीहरूलाई बर्बरतापूर्वक गोली ठोक्ने कुरा चाहिँ नि हामी निन्दा भर्सना पनि गर्छौँ। आदिवासी जनजाति महासङ्घले त्यसको निन्दा भर्सना र त्यसलाई चाहिँ नि हामी विरोध गर्दछौँ। घाइतेहरूको एकदमै सम्मानपूर्वक उपचार हुनुपर्छ र त्यहाँ चाहिँ सरकारले माफी मागेर अथवा जसले त्यो केबल कार बनाउन रात दिन उद्धत भइरहेछ त्यस्ता निकायहरूले चाहिँ नि तत्काल जनतासँग, त्यहाँको स्थानीय जनतासँग माफी मागेर यो केबल कार बन्द गरेर अहिले अब वार्ताको माध्यमद्वारा हुन्छ कि कुन हिसाबले सहजीकरण गर्ने, त्यहाँको आन्दोलनलाई चाहिँ नि तत्कालै सम्बोधन गरेर त्यहाँ चाहिँ शान्ति स्थापना गर्नुपर्छ भन्ने महासङ्घको तर्फबाट हामी माग पनि गर्दछौँ। अब त्यो पहिला नामको विषय छ, त्यो त त्यहाँको रैथाने मान्छेले जे भन्छ त्यही नै अन्तिम नाम हो, होइन? नेपाल मात्रै होइन, हरेक देशहरूको आफ्नो उसको प्राचीन परिचय हुन्छ कि प्राग ऐतिहासिक परिचयहरू हुन्छ। त्यो त राज्य सत्ता सरकार त्यसको सीमा भूगोल त पछि बन्दै आएको कुराहरू हो, होइन? त्यसले गर्दा हामी आदिवासीहरूले चाहिँ सबैभन्दा त्यसको पुरानो प्राक ऐतिहासिक कालमा जब त्यहाँको आदिवासीहरू पहिलो मानव समाजको रूपमा त्यो थाकथलोहरूमा आउँछन्, त्यति बेलाको पहिलो मानव समूहले, पहिलो मान्छेहरूले त्यहाँको नाम के राखे भन्ने नै मूल कुरा हो, होइन? तर आजभोलि चाहिँ के हुन्छ भने राज्य सत्ताहरू चाहिँ नि फरक फरक ढङ्गले त्यो चाहिँ रिफ्लेक्ट हुँदै आइसकेपछि उनीहरूले आफ्नो अनुकूलहरू बनाउँदै आउने, होइन? त्यो खालको चाहिँ नामहरू परिवर्तन गर्दै आउने त्यो एकदम तीव्र बनाएको छ, होइन? त्यही भएर आदिवासीहरूले वास्तवमा हिजोको रैथाने उनीहरूका थाक थलो नाम, खोला नाला अथवा वनपाखाको नाम नै अहिले पनि हुनुपर्छ भनेर त्यो, किनभने त्यो भनेको त त्यो भूमिको मूल पहिचान हो नि त, होइन? त्यो आर्टिफिसियल्ली पछाडि चाहिँ विभिन्न अब त्यसलाई चाहिँ नि लिङ्गरिङ गर्दै अरू अरूतिर डाइभर्ट गर्दै लानु भनेको त्यो अर्को पोलिटिक्स हो कि। त्यसले गर्दा आदिवासीहरूले चाहिँ त्यहाँको रैथाने संस्कृति, सभ्यता, इतिहास जे थियो त्यही नै हुनुपर्छ भन्छ र विश्वभरिको एउटा युनिभर्सल एउटा चाहिँ नि यो मान्यता पनि यही हो। त्यही भएर मुक्कुम्लुङ र पाथीभरा कुन हो भन्दा मुक्कुम्लुङ नै अगाडि हो त्यहाँ, होइन? मुक्कुम्लुङ त्यो डकुमेन्टेड भएन होला, तर त्यहाँका मान्छेले बोलिआएको, भनिआएको, कहिआएको, उसका मुन्दुमी रिचुअल्समा वर्णन गरिआएको कुरा मुक्कुम्लुङ नै हुन्छ, होइन? यी हिमालका नाम नै भनौँ न, सगरमाथा त धेरै पछि नामाकरण भएको हो, त्यो चोमोलुङमा नै थियो। त्यो लाखौँ वर्ष अगाडिदेखि त्यहाँ मान्छे जो मान्छेको रूपमा आए यहाँका आदिवासीहरूले त्यति बेला चोमोलुङमा नै भने। तर पछि सगरमाथा त तपाईँको चाहिँ नि बाबुराम आचार्यले यो चाहिँ हिजो अस्ति जस्तो लाग्छ, यो चाहिँ नि 2013 सालमा नामाकरण गरेको भन्छ, होइन? अब तपाईँको माउन्ट एभरेस्ट चाहिँ नि एडमन्ड कसले एउटा यो विदेशीको उसबाट बनियो यो माउन्ट एभरेस्ट, होइन?
एभरेस्ट भने त उसको जात कास्ट हो कि
हो, त्यो हिसाबले पछाडि चाहिँ त्यसरी माउन्ट एभरेस्ट भनियो। तर के हुन्छ भनेदेखि हामीले चाहिँ त्यो कसले कहाँ पछि भन्यो, त्यो चर्चामा आयो होला, त्यो एउटा कुरा हो, होइन? त्यसलाई डकुमेन्टेड गरियो, त्यो राज्यको कुरा हो। तर स्थानीय त्यहाँको रैथाने मान्छेले भन्ने कुरा भनेको चाहिँ नि त्यहाँको नाम ऊ मान्छेको रूपमा आइसकेपछि उसको आफ्नो सभ्यताको विकासक्रममा के नाम भनेर आयो, होइन? के नामले त्यसलाई पुजी आयो, गनी आयो, कथी आयो, बकी आयो अथवा भाकेर आयो, त्यो नै अन्तिम हो। त्यसले गर्दाखेरि त्यसको पौराणिक नाम चाहिँ मुक्कुम्लुङ नै हो, त्यहाँको लिम्बू आदिवासीहरूले भनिआएको कुरा चाहिँ, होइन? र नाम जे थियो त्यसलाई नै राख्नु, स्वीकार गर्नु भनेको अर्को वास्तवमा हाम्रो संस्कृति, सभ्यता, इतिहासको सम्मान गर्नु पनि हो नि त। तर अब पाथीभरा भयो भनेर फेरि पाथीभरा एक खालको अब चाहिँ नि पछि अर्को ढङ्गले आयो भनेर फेरि त्यो चाहिँ फेरि पुरै खराब हो भन्ने पनि होइन, होइन? त्यसलाई पनि पाथीभाराको रूपमा पनि त्यसलाई एउटा परिचित गरे भने मुक्कुम्लुङ त त्यसको रैथाने नाम हो, त्यसलाई फेरि हटाएर पाथीभरा मात्रै हो भन्नु फेरि अर्को गलत हुन्छ, मलाई चाहिँ यस्तो लाग्छ, होइन? त्यसले गर्दाखेरि पाथीभरा भनेर स्वीकार्नेले पाथीभरा स्वीकारौँ, तर त्यसको रैथाने जुन पौराणिक नाम हो त्यो मुक्कुम्लुङ हो र मुकुमलुङकै रूपमा त्यसलाई चाहिँ हामी चिनाउँछौँ भनौँ भने त्यो चिनाउन भन्न पाउने।
पुरा हक हुन्छ के त्यहाँको आदिवासीहरूलाई। त्यसले गर्दाखेरि त्यहाँ लिम्बू समुदायले त्यहाँको सबैभन्दा अब मूलवासीहरू त्यहाँको आदिवासीहरूले जे भनी आए त्यो नाम उसलाई भन्ने हक हुन्छ र त्यसैबाट उसले आफूलाई स्थापित गर्न पाउने उसको पूर्ण हक हुनुपर्छ। हाम्रो कुरा पनि हो, महासङ्घले पनि यसरी नै यसको वकालत गर्छ होइन। अर्को कुरा अब त्यहाँ अहिले केबल कार आयो होइन। केबल कार आउनु आफैमा वास्तवमा त्यो त्यहाँको नीति विपरीत हो। पहिलो कुरा त हामी त्यो पहिचान आदिवासीको कुराभन्दा बढी अझै त्यहाँको प्राकृतिक स्रोत अथवा दैविक विविधताको नाश गर्ने कुरामा यो केबल कारको ठुलो त्यहाँ भूमिका हुन्छ, त्यसले ठुलो असर गर्छ कि। मतलब त्यहाँ एक त त्यो आस्था विश्वासले भरिपूर्ण ठाउँ हो, त्यो त स्पिरिचुअल एकदमै पवित्र स्थान हो नि त। त्यहाँ व्यापारिक एउटा मनसायले त्यहाँ चाहिँ नै काम गर्नु उचित हुँदैन। कुनै ठाउँमा कसैले गर्यो अब विरोध आएन ठिक छ, त्यो एउटा कुरा होला, तर जहाँ विरोध आइसकेपछि त त्यो कुरामा जबरजस्ती गर्नु भनेको त्यो सबैभन्दा गलत हो। त्यहाँ
त्यो निर्माण कार्यले बन्दै गर्नुपर्छ।
हो, निर्माण कार्य त त्यहाँ बन्दै गर्नु पर्थ्यो, किनभने त्यो सुरुबाटै त्यहाँ विरोध भइरहेछ नि त, बिचमा आएर बन्द विरोध गरे पनि होइन क्या, त्यो सुरुबाटै त्यहाँ चाहिँ नै केबल कार बन्नु हुँदैन भन्दा भन्दै भन्दा भन्दै जबरजस्ती जबरजस्ती गर्दैछ। अनि राज्यले चाहिँ नि अब त्यहाँ चाहिँ नि सेना प्रहरी लगेर आफ्नै जनतालाई चाहिँ नि गोली ठोकेर एउटा व्यापारीलाई के भन्छ पोसाउने कुरा अथवा उसको पक्ष पोषण गर्ने कुरा यो लोकतन्त्रमा त्यो सुहाउँदै सुहाउँदैन कि।
पोसाउने
त्यसले गर्दाखेरि जनताले त्यहाँ चाहिँ विरोध गरे मानेन भने त्यस्तो कुरालाई रोक्नुपर्छ, किनभने त्यो एउटा व्यापारीबाट प्रायोजित त्यो एउटा परियोजना हो होइन। एउटा कुरा अर्को त्यो एउटा आफैमा पवित्र स्थान भएको हुनाले पनि अरू अरू ठुल्ठुलो पवित्र स्थानहरू छ अरू देशहरूमा पनि, त्यहाँ चाहिँ तपाईँको यस्तो केबल कारहरू नै पुर्याउनुपर्छ भनेर चाहिँ गरेकै योभन्दा ठुल्ठुलो धार्मिक स्थलहरूमा त्यसरी लगेको पनि छैन, हिमाली क्षेत्रका धार्मिक स्थलहरूमा पनि लगेको छैन। किन त्यहाँ हिँड्दै जाने प्रचलन मूल्य मान्यता हुन्छ, त्यसको छुट्टै खालको विश्वासहरू हुन्छ। त्यहाँ झन् लिम्बू समुदायले भन्दैछ त्यहाँ अझै तलबाट पूजा गर्दै जानुपर्छ, त्योभन्दा माथि केबल कार गएपछि त्यसलाई नागिएर जान्छ, त्यसको प्रक्रिया पनि पुग्दैन भनिरहेछन्। त्यस्तो हुँदा हुँदै किन यसरी जबरजस्ती गरिरहेछ, यो चाहिँ हामीले बुझ्न सकेको छैन। त्यो चाहिँ एउटा शक्तिको खेल हो, तर लोकतन्त्र र आदिवासीहरूको उनीहरूको अधिकारको दृष्टिकोणले यो केबल कार बन्ने कुरा एकदमै त्यहाँको मुक्कुम्लुङको अहितमा छ। त्यसलाई संरक्षण बचाउने हो भने त्यो केबल कार खारेज गर्नुपर्छ, एउटा कुरा। अर्को अन्तिममा जसरी हिजो त्यहाँ प्रहरीद्वारा गोली प्रहार भएर त्यहाँ चाहिँ नि 3-4 जना मान्छेलाई गोली लागेको छ, सयौँ घाइते भएको छ, त्यहाँ तितर बितर बनाइएको छ। यो चाहिँ राज्य आतङ्क हो एक हिसाबले भन्ने हो भने। जनतामाथि यसरी बर्बरता गर्नु कुनै पनि हिसाबले त्यो चाहिँ नि न्यायोचित हुँदैन। उसको मानव अधिकारको कुरा, उसको सांस्कृतिक अधिकार, सबै हिसाबले उसको नैसर्गिक अधिकारको कुरामा त्यसरी दमन गरेर बलजबर्ती चाहिँ नि जनताको विरुद्ध जाने वा उनीहरूलाई बर्बरतापूर्वक गोली ठोक्ने कुरा चाहिँ नि हामी निन्दा भर्सना पनि गर्छौँ। आदिवासी जनजाति महासङ्घले त्यसको निन्दा भर्सना र त्यसलाई चाहिँ नि हामी विरोध गर्दछौँ होइन। र तत्काल महासङ्घको तर्फबाट हाम्रो भनाइ के रहन्छ भने तत्काल ती घाइतेहरूको एकदमै सम्मानपूर्वक उपचार हुनुपर्छ र त्यहाँ चाहिँ सरकारले माफी मागेर अथवा जसले त्यो केबल कार बनाउन रात दिन उद्धत भइरहेछ त्यस्ता निकायहरूले चाहिँ नि तत्काल जनतासँग, त्यहाँको स्थानीय जनतासँग माफी मागेर यो केबल कार बन्द गरेर अहिले अब वार्ताको माध्यमद्वारा हुन्छ कि कुन हिसाबले सहजीकरण गर्ने, त्यहाँको आन्दोलनलाई चाहिँ नि तत्कालै सम्बोधन गरेर त्यहाँ चाहिँ शान्ति स्थापना गर्नुपर्छ भन्ने महासङ्घको तर्फबाट हामी माग पनि गर्दछौँ।